हेलो दर्शकवृन्दहरूमा बिहानीको नमस्कार, गुड मर्निङ। आज 2083 साल बैशाख 6 गते आइतबार, बैशाख महिना लागिसक्यो। हेर्नु त कुहिरोले ढकमक्कै ढाकेको छ, कुहिरोले ढपक्कै भनौँ न, केही देखिँदैन। ल गाडी आएको पनि देखिया छैन। ल हेर्नु, यो हो अगाडि छ हाइवे, पृथ्वी राजमार्ग, अलिअलि देखिन्छ। मान्छे हिँडेको छ त्यहाँ, तर देख्नु भएको छैन तपाईँहरू, होइन, देखिया छैन। अब यो धर्कानिर देखिन्छन्, यताबाट गाडी आएको छ र यहाँबाट मान्छे हिँडिरहेको छ त्यो परको गाडीमा, सेतो गाडीमा। ल मान्छे देखिएको कि देखिएकै छैन, यस्तो छ। ल माथि हेर्ने भने त झन् केही छैन, यो घरहरू केही छैन। ऊ एउटी आमाले पूजा गरिराख्नु भएको छ, त्यो पनि देखिएको छैन। ए यता ऐसोले टिपेका छन् बिहानै बिहानै, देखिएकै छैन। हेर्ने ऐसोल घारी भित्रभित्र छिरेर ल म जुम गरेर देखाउँछु ऊ त्यहाँ, ल जुम गरेर बढाउँ। ल त्यहाँ ऐसोले टिपिराखेको छ, ऐसलो छ, माथि केराको बोट छ, त्यो ऐसलोको झ्याङ छ। दिउँसो भए देखिन्थ्यो, अझ बिहान पनि देखिन्थ्यो, यो कुहिरोले गर्दा देखिएन। अब यहाँ स्वास्थ्य चौकी भवन छ, यतापट्टि माथि वडा कार्यालय जाने बाटो छ, खै केही देखिया छैन। ल जय श्रीराम भन्दै हाम्रो ज्वाइँ, हेलो, हाम्रो ज्वाइँहरू घाँस काट्न हिँड्न लाउनु भयो। ल केही देखिया छैन कि, कुहिरोको भिडियो बनाएको केही छैन। ल त्यहीँ बोले सुन्नुभयो होला, तर मान्छे देखिँदैन ल कुहिरोले। ओ पर पर जानुभएको घाँस काट्न। त्यहाँ हुनुहुन्छ हाम्रो ज्वाइँ राजु राणा, दाजु बेनबहादुर थापा अनि रामप्रसाद पन्थ। मैले चिनिनँ अर्को लास्टमा को बहिनी हो कि माइजू हो थाहा छैन। यस्तो कुहिरो लागेको छ, मान्छे नचिनिने कुहिरो। तपाईँहरूकोतिर नि यस्तै भएको होला भन्ने लागेको छ। नेपाल अधिराज्यभरि यस्तै हो कि? अहिले हाम्रो यहाँ तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 12 छिर्कने भन्ज्याङ हो यो ठाउँको नाम। यहाँ त यस्तो कुहिरो छ, अरू ठाउँमा कस्तो होला थाहा छैन है। तपाईँहरूकोतिर के कस्तो छ एकछिन हेरौँ। यस्तै हो। अहिले कति बज्यो भन्दाखेरि 6 बजेर 35 मिनट गएको छ। ऊ हाम्रो ठुले ऊ त्यहाँ छन्, तर चिनिँदैन, गोठतिर गयो होला। ऋषिराम पण्डित जस्तो छन् ऊ त्यो जाने, तर देखिँदैन केही पनि। कता मान्छे कता हिँडेका छन् भन्ने नै देखिँदैन। पैसोले टिप्न गएको कहाँ पुगे? खुसु खुसु बोलेका छन्, कता हो कता हो, मान्छे बोलेको त सुनिन्छ। ल है त, यो छोटो भिडियो। अहिले 6 बजेर 40 मिनट गएको छ। हस् त है त, तपाईँहरूबाट बिदा हुन्छु। यो कुहिरोको माझमै हराउँछु म पनि। हस् त, धन्यवाद।